नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा एउटा नयाँ देशको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, टर्कीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ टर्कीको डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, टर्कीको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग रहेछ, काम के रहेछ, सेलरी कति रहेछ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस् र यो भिडियोलाई एउटा लाइक गरिदिनु। साथीहरू, जुन टर्कीको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ टर्कीमा वैदेशिक रोजगारको अवसर, त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ एएसए कन्सल्टिङ रिक्रुटमेन्ट, सहर टर्की र यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 305418, 305418 डिमान्डको लट नम्बर रहेछ। अप्रुभल मिति देखाइरहेछ 2081 साल जेठको 14 गतेमा यो डिमान्ड अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। कामदारको पदमा देखाइरहेछ ब्याकहो लोडर चाहियो 5 जना पुरुष, सेलरी 20,000 रिया हुन्छ, 20,000 टर्की करेन्सीमा 20,000 र नेपाली करेन्सीमा 82,800। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेछ ब्ल्याक स्मिथ चाहियो 5 जना पुरुषमा, यसको पनि सेलरी सेम रहेछ 20,000 लिरा, 20,000 लिरा। अब टर्की करेन्सीलाई लिरा भनिन्छ, 20,000 लिरा भनेको नेपाली करेन्सीमा 82,800 हुन्छ। त्यस्तै 3 नम्बरमा लेखेछ चिफ चाहियो 10 जना पुरुषमा, यसको सेलरी चाहिँ साथीहरू 17,500 हुन्छ, नेपाली करेन्सीमा 72,450। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ कङ्क्रिट पम्प अपरेटर चाहियो 5 जना पुरुष, सेलरी 20,000, त्यस्तै यहाँ चाहिँ नेपाली करेन्सीमा 82,800। त्यस्तै 5 नम्बरमा लेखेछ इलेक्ट्रिसियन चाहियो 5 जना पुरुषमा, सेलरी सेम रहेछ 82,800। त्यस्तै 6 नम्बरमा लेखेछ एस्काभेटर अपरेटर 5 जना पुरुषमा, सेलरी सेम 20,000 लिरा, 20,000 लिरा नेपाली करेन्सीमा 82,800। त्यस्तै 7 नम्बरमा लेखेछ हेभी मेसनरी मेकेनिक चाहियो 5 जना पुरुष, सेलरी सेम छ 82,800। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखेछ हेभ अपरेटर चाहियो 5 जना पुरुष, सेलरी सेम रहेछ। त्यस्तै यहाँ चाहिँ 9 नम्बरमा लेखेछ हाउस किपर चाहियो 10 जना पुरुषमा, सेलरी चाहिँ 17,500 हुन्छ, 17,500 लिरा, नेपाली करेन्सीमा 72,450 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 11 नम्बरमा लेखेछ मार्बल मेकर चाहियो 5 जना पुरुष, सेलरी 20,000 लिरा हुन्छ, नेपाली करेन्सीमा 82,800। त्यस्तै 12 नम्बरमा लेखेछ मेसन चाहियो 5 जना पुरुषमा, सेलरी चाहिँ सेम रहेछ 82,800। त्यस्तै 13 नम्बरमा लेखेछ मिक्सर ड्राइभर चाहियो 5 जना पुरुष, सेलरी 82,800। त्यस्तै यहाँ चाहिँ 14 नम्बरमा लेखेछ माउन्ट लेडर चाहियो 5 जना पुरुषमा, सेलरी 82,800। त्यस्तै 15 नम्बरमा लेखेछ पेन्टर चाहियो 10 जना पुरुषमा, सेलरी 82,800। त्यस्तै यहाँ चाहिँ 16 नम्बरमा लेखेछ पाभेर चाहियो, पाभेर भनेको पाभेर चाहियो 5 जना पुरुष, सेलरी चाहिँ 82,800। 17 नम्बरमा लेखेछ रोलर अपरेटर चाहियो 5 जना पुरुषमा, सेलरी चाहिँ 82,800 हुन्छ। त्यस्तै 18 नम्बरमा लेखेछ स्टिल बेन्डिङ चाहियो, स्टिल बेन्डिङ गर्ने मान्छे 5 जना पुरुष, सेलरी 82,800 हुन्छ। त्यस्तै 19 नम्बरमा लेखेछ वेटर चाहियो मेलमा 10 जना पुरुष, सेलरी चाहिँ 17,500 लिरा हुन्छ, नेपाली करेन्सीमा 72,450। त्यस्तै 20 नम्बरमा लास्ट नम्बरमा लेखेछ वेल्डर चाहियो 5 जना पुरुष, सेलरी 20,000 लिरा, नेपाली करेन्सीमा 82,800। अब यिनीहरूलाई ड्युटी चाहिँ 8 घन्टा गर्नुपर्छ एक दिनमा, हप्तामा 6 दिन काम गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको इन्टरभ्यू साथीहरू देखाइरहेछ पेपरमा, अन्तर्वार्ता अग्रिम डिबी ट्रेनिङ सेन्टर हैन, बुढा नीलकण्ठ, काठमाडौँ, 2081 जेठ 29 देखि असार 1 गतेसम्म 11 टु 15 जुन 2024 मा हुनेछ यो डिमान्डको इन्टरभ्यू। अब यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको डिटेल पेपरको तल छ। म पेपरलाई स्क्रोल माथि गर्छु। पेपरलाई साथीहरू माथि गरेपछि मेन पावरको सम्पूर्ण डिटेल देखाइरहेछ। मेन पावरको नाम रहेछ master job private limited, Tokha municipality 07, Dhapsi चौकी अपोजिट, काठमाडौँ, नेपाल। र फोन नम्बर देखाइरहेछ 0149830 36। र यसको इमेल आइडी देखाइरहेछ, यसको वेबसाइट पनि छ। अब यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ, त्यो लाइसेन्स नम्बर पेपरको लेफ्ट साइडमा तल कर्नरमा सो भइरहेछ, श्रम इजाजत नम्बर 827/066/067। साथीहरू, आजको यो भिडियोमा टर्कीको एउटा राम्रो डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु।